ल है, साम्रानीमा लोड सेडिङ रहेछ। चप्पल खोलेर हिँड्नुको मजा मजा आउँदैछ होइन चप्पल खोलेर हिँड्नु
योभन्दा आनन्द कहाँ पाइन्छ हौ।
र त नि। त्योलाई निन्द्रा लाग्दैन क्या?
यो पनि मै जस्तो हो क्या, नसुत्ने।
ताल हबिबी अरबी मात्रै बुझ्छ फेरि यहाँकोले। हेलो सबैलाई नमस्ते, welcome to my blog after long time. आज चाहिँ म साम्रानीमा छु।
हामी आउँदा केही थिएन
यो पनि नयाँ यो कम्पनी हो।
त्यो एरिया भनेको त। यहाँ त
यो राति हामी यसरी हिँड्नुलाई के भन्छ अरे, इभिनिङ वाक होइन? आज चाहिँ भ्लग बनाउने हो नि त। इभिनिङ वाकको माहौल चाहिँ यो तरिकाको छ है। फेरि अनिलको चाहिँ कपाल काट्ने अरे क्या भोलि। कपाल काटेर आफू चाहिँ यहाँ जस जुबेलभन्दा राम्रो एरिया हो, तर हावा पनि तातो आउनु थालेको छ साउदीमा होइन। यो चाहिँ नराम्रो फेरि। अब 4 महिना त हावा तातो खाने हो नि त यहाँनिर।
एसी बोकेर
अर्को महिनाको 15 तारिक चाहिँ 12 बजेदेखि 3 बजेसम्म बन्द हुँदो रहेछ नि त काम, 3 महिना। अब किनभने यत्रो तातो हावा आइरहेको छ अहिले नै। ल है त, आज साम्रानीमा घुमघाम। कति बज्यो? 10:40, 10:50 भइसकेको छ रातिको। यो गाडी त कता जानु आँटेको? काठमाडौँदेखि झापा जानु आँटेको जस्तो छ त नि। अनिल
यो झापा बिर्ता मोडसम्म
जस्तै छ है। अब समोसा बोकेको रहेछ हेर न।
मलाई डर लाग्छ हौ यस्तो गाडी देखेर। अन्डालु
नेपालमा कुलमान गएपछि लोड सेडिङ गयो हुनु थाल्यो भन्छ, यहाँ पनि लोड सेडिङ सुरु भएको जस्तो छ त नि। लोड सेडिङ छ त अनि, लोड सेडिङ भयो त हौ अनि।
ब्रिज छ नि, हो त्यसको त्यो उयोहरू
राजन सर के हो यहाँ त अनि लोड सेडिङ भयो त अनि। कुमार दाई के हो, साम्रानीमा त लोड सेडिङ रहेछ त अनि, जुबेलमा त हुँदैन त हौ।
कुमार दाले त्यहाँ माथि त्यो झिलिमिली प्रकाश काम गर्ने
ल केमा काम गर्नुहुन्छ?
कम्पनीमा
के कम्पनी? चरा बास हान्नु जानुपर्छ क्या ग्याटिसले।
स्काई ब्रिजको बिमहरू हुन्छ नि त्यो, हो सब त्यहीँ बन्ने हो क्या।
ल है, साम्रानीमा लोड सेडिङ रहेछ। लोड सेडिङमा हामी इभिनिङ वाकमा निक्लेको छौँ। पहिला त्यत्तिकै थियो, उखालेर राखेर जम्मै फालेर जम्मो टोली अगाडि बढिरहेको छ। के समुद्र आउँछ कि के आउँछ यहाँबाट अगाडि चाहिँ? पुरै हाम्रो टोली चाहिँ अगाडि बढिरहेको अवस्था। खजुरको बोटको फेदै फेद, कस्तो मजाको लाइट हो यो, हो नि त लाइट। यो कम्पनीको नाम तानिया के हो? यो तानिया हो कम्पनीको नाम कि के हो यो? पानी कम्पनी होइन त यो? ल है ल है, मजाको पार्कमा आइपुग्यो नि त। यो हो नि त लाइन, लाइट नै काफी छ क्या फेरि यहाँको चाहिँ साम्रानी। गाइस हामी चाहिँ अहिले पार्कमा आइपुगेका छौँ। लाइट हेर्नुहोस् न, लाइट। अनिल कस्तो फिल भइरहेछ? साम्रानीको लोड सेडिङ सकियो अहिले चाहिँ। लोड सेडिङ सकिएर लाइट चाहिँ खतरा छ क्या फेरि। टोली अगाडि बढेको बढेकै छ फेरि। बस्ने चाहिँ कहाँ हो हामी फेरि? जस हामी अगाडि बढेको बढेकै छौँ, समुद्रको छेउमै पुग्ने अवस्था आएछ यहाँ त नि। बच्चा बच्ची खेल्ने ठाउँ त्यहाँ रहेछ।
ए
लाइटिङ हेर्नु न, लाइटिङ।
ड्युटी नै परिरहेको छ क्या, अस्ति आउँछु भनेको अस्ति फेरि गाडी नै
ल साथीहरू, अहिले चाहिँ हामी खतरा ब्रिजमा आइपुगेका छौँ है।
त्यस्तै एउटा पनि त्यो झिलिमिली भएको दुबईको झन्
यहाँनिर यो चाहिँ नेपालबाट इन्डिया जाने पुलमा आइपुगेका छौँ है हामी।
यो चाहिँ भक्तपुरको ठुलो पुल हो।
भक्तपुरको कि यो चाहिँ के अरे काकड भिट्टाको के हो अरे टिस्टा खोलाको पुल। ए यो त नेचुरल काठको अरे क्या। अनि हो र, तल त काठै होला नि हो।
होइन दाजु,
अनि खोला पनि लास्टै ठुलो रहेछ नि त फेरि। देख्न सक्नुहुन्छ हो।
झर्ना रहेछ नि त पानीको, ऊ हेर्नु त
बगरै मात्रै क्या हो। ल पर हुटी टाउ पनि कराउँदैछ है। ल हामी पुलमाथिबाट अवलोकन गर्दैछौँ पानीको।
यतिको चाहिँ हुनु पऱ्यो नि। यसमा चाहिँ झिलिमिली लाइट हालिदिएको भए झन् दामी
ल साम्रानीको माहौल यस्तो छ अहिले 11 बजे रातिको।
भिडियोमा आउँछ भोलि त्यहाँ फेरि अँध्यारो मात्रै आउला नि।
म लोड सेडिङ अरे क्या, लोड सेडिङ अन्त भइसक्यो त। यहाँ पर प्रकाश दाईको डान्स
दाजु यता साइडमै
हो।
फेरि भ्लग गर्दा
आमामा, मेरो चाहिँ फेरि टाउको फुटेर चाहिँ हस्पिटल जोइन अरे क्या, गाह्रो छ त नि अवस्था। हो यहाँ चाहिँ के चप्पल खोलेर हिँड्नुपर्छ, क्या मजा आउँछ क्या। लाइटिङ चाहिँ बबाल छ क्या, लाइटिङ। चप्पल खोलेर हिँड्नुको मजा कस्तो मजा हुन्छ। सबले चप्पल हो क्या, मजा हुन्छ। ल
चिसो कि के हो यो त, कस्तो शीतल रहेछ है पानी कि क्या हो? पानी होइन है,
चप्पल खोलेर हिँड्नुको मजा बेग्लै छ।
फर्किन छ जस्तो लाग्यो मलाई, चिसो छ।
कुमार दाई मजा आउँदैछ होइन चप्पल खोलेर हिँड्नु
योभन्दा आनन्द कहाँ पाइन्छ हौ?
र त नि।
आनन्द
अनि यहाँनिर चाहिँ आज सङ्ख्या क्याप लगाउनेको सङ्ख्या चाहिँ एकदमै धेरै म देख्दैछु।
भद्र मात्रामा छ।
प्रकाश स्क्वायर क्या हामी चाहिँ फेरि।
क्या मलाई त हुँदैन, मरुभूमि छोडेर यस्तोमा टेक्नु भनेको त मजा आउँछ नि।
यो हुटी ट्याउले चाहिँ के हो, हुटी ट्याउलाई निन्द्रा लाग्दैन क्या?
यो पनि मै जस्तो हो क्या, नसुत्ने। नाइट ड्युटी हो क्या, दिउँसभर सुत्यो होला।
तपाईँ सुत्नु हुँदैन र?
हाम्रो सुसमाचार सुनाउने चौरी यही हो क्या है, यतै बस्छौँ।
हो ल यो हो नि त तरिका। तर यहाँको लाइटिङ चाहिँ बबाल छ।
यहाँ चाहिँ कुलमानले काम गरेछ है।
यहाँ त कुलमानले फेरि जोडिहालेछ नि हामी आउँदा आउँदै।
कुखुरा थाक्यो
कम्पनीको त्यो सटडाउन आउँछ के भन्छ, त्यही भएर क्या गाह्रो छ अर्काको अन्डरमा काम गर्नु।
यस्तो अनुभव सधैँ गर्न पाइँदैन।
ल आज चाहिँ हामी हाम्रो जम्बु टोली नै छ, कति 4 6 8 10 9 जना रहेछौँ हो। सुत्नु छोडेर अनि हाम्रो जाँगर चाहिँ हो नि त नि, यो हो नि त जोस। चप्पल खोलेर हिँड्नुको मजै बेग्लै।
के हो अब मर्निङ वक पनि होइन, इभिनिङ वक पनि होइन, रातको 12 बजे मिड नाइट वक हो।
यो वाक चाहिँ फेरि खतरा वाक हो, तर रमाइलो है।
टिमुरको बोटनी रहेछ,
अहिले चाहिँ कस्तो शीतल भयो क्या, हावा पनि
आनन्द भयो है।
चिसो आयो। खासमा यो के हो, समुद्रबाट छुटेको पानी हो, तलाउ।
जमाएको पानी होला क्या, जमाएको पानी,
जमेको पानी तलाउ
जबरजस्तीको
हुटिट्याउ सुत्दैन यार, रातभरि कुदिरहेछ त त्यहाँ।
के त्यहाँ हो चराको नाम?
यो फुल चाहिँ नेपालमा पनि हुन्छ, यसलाई चुवा फुल भन्छ होला। फुलिरहेको रहेछ। ल फेरि यहाँ अलिकति लोड सेडिङमा आइयो। यो
कुलमान घिसिङ सुत्नु भएछ यहाँ दुईटा
विद्युत प्राधिकरणलाई कल गर्ने बेला भएको नि, यो लाइट बलेकै छैन त नि।
मामा भान्जा मा के अरे भेना साल
सालो भेना हो, सालो भेना मिलेर बिजोगै बनायो नि त। यो भएन सरकार, यो सरकार यस्तो सरकार भएन है।
हुँदा हुँदा त्यो सुनिता डङ्गल पनि छोरी रे अब गर्ने छोरी रे होइन। अनि
स्टन्ट गरेर देश चल्छ, देश चल्दैन।
फेरि अब बालेन शाह नि त्यस्तै छ हिजो कि अस्ति भर्खर एउटा हालिदिएको रहेछ
स्टन्ट गरेर चाहिँ देश चल्दैन साथीभाइहरू, त्यही भएर काम गर्नुपर्छ।
के अरे।
मोबाइल राम्रो थिएन र खासै राम्रो फोटो आएको छैन, अनि त्यहाँ त्यही फोटो नराम्रो आएको झोकमा यो मोबाइल किनेको अरे।
ला भनेपछि हामी चाहिँ नराम्रो आयौँ होला, हामी चाहिँ एकदम राम्रो हेर्छ, सबै फोटो मात्रै नआएको है नराम्रो।
हामीलाई फोटोमा मात्रै काले है, म चाहिँ
राजन सर अनि राजन सर साउदीकै ह्यान्डसम। अनि
फोटोमा मात्रै काले हो।
यहाँ फोटो मात्रै लोड सेटिङको कारणले अलिकति हामी कालो कालो आएको, नभए त दिउँसो त एकदम
अनिलको त कुरै नगरौँ।
कहिले क्रिम लाग्छ।
हेरौँ न यार, बस्ने कस्तो राम्रो है।
आहा घाँसले टक्कर हानिसकेछ।
हामी कहाँ अनि दमामै पुग्नु आँट्यौँ त हौ, दमाम हिँडेको क्या हो,
यही जोस छ नि दुबोमा त्यतिखेर पावर आएको क्या।
दमाम नै पुग्नु आँट्यौँ नि त हामी। अनि यहाँ परबाट आएको। हाम्रो यात्रा अझै जारी छ, लगभग 2 किलोमिटर चाहिँ हिँडिसक्यौँ होला है।
दाइ अघि नैको पुल हामीभन्दा अगाडि आएछ, हामीभन्दा अगाडि आएछ क्या,
अहिलेकै जस्तो पुल आयो त यार। यो के हो सर हो क्या हो यार?
यता तरेर आएछ,
हामीभन्दा दौडेको हेर्नु,
अघि तरेर आएको पुल त यता आइपुगेको छ त नि,
हामी भने छिटो तरेर आएछ।
हामीभन्दा चाँडो आएछ।
के हो यो थेट।
हामी ढिला हिँड्यौँ हौ, हामी दुबो भनेर अल्मल्यौँ नि त।
अनि अघिको सेम पुल आयो त यहाँनिर त नि। ला पुल पनि सर्दो रहेछ नि।
त्यही पुल हो क्या दाइ। अनि यहाँ साउदी हो नि त।
ल है ल है कुमार दाई, अघि पर छोडेको पुल यता हिँडेर अघि आइपुगेको छ त नि।
त्यो लाइट पनि हेर्नु त, एउटै लाइट सरे सरै छ त।
यहाँ बल्ल अझ लाइट पुरा बल्ल बनाएको छ।
अनि सरेर यहाँ आइपुगेछ।
यहाँ त घाम पनि कति धेरै हो।
घाम पनि अरे सेम रहेछ नि त पुल फेरि। यो चाहिँ खासमा कहाँ जाने पुल अरे क्या? साउदीदेखि बराइन जाने पुल हो कि
ओ यो हेरेर चाहिँ नेपाल जस्तै फिल आयो हौ मलाई।
के हो यो? यसलाई घुन भन्छ होइन?
यसलाई उयो भन्छ नर्कट
कहाँ नर्कट होइन यो
होइन र?
कि के हो?
ढोड मकै।
ढोड मकैको त होइन है फेरि। ल ए फेरि अघिको पुल जस्तै यहाँ सेम सेम दाजुभाइ पुल रहेछ। फेरि चढियो हामी पुलमा। पुलदेखि यता यो हाइवेमा अहिले इन्ट्रीको समय रहेछ। लोरीको ताँत,
यो पुल त त्यो के अरे कल हो ना हो शाहरुख खानले खेलेको,
प्रकाश दाईको डान्स यो
शाहरुख खानले सुटिङ गरेर पुल यही हो दाइ।
शाहरुख खानले के अरे सुटिङ गरेको यही अरे।
मकै बारी त टन्नै रहेछ।
कुनै ठाउँमा जानु भन्दाखेरि नि त्यहाँको त्यो ठाउँमा चाहिँ 6 बजी पुग्दा राम्रो हुँदो रहेछ कि।
कहाँ
त्यसो गर्दाखेरि उज्यालो पनि भेटिन्छ, अँध्यारो पनि भेटिन्छ कि, दुइटै भ्यू हानेर बल्ल जाने कि, त्यो चाहिँ ठिक हुन्छ कि। ए दिउँसो टन टन भएको बेला आयो अनि फर्क्यो, नाइट हुन्छ नि। हामी अस्ति रिग्रेट भएको कारण त्यही हो नि त। त्यो माथि त्यो टावर छ नि, त्यहाँ पनि हामी
ए साँझ तपाईँहरू दिउँसो पुग्नु भयो नि त्यहाँनिर, कस्तो घाम चर्को है।
4 बजीतिर गयो नि त।
नाइटमा गएको थियो मजा।
ओहो कस्तो शीतल हो खुट्टामा, ल शीतलो आएको कि होइन यो हावा कि
म त साँच्चीकै चिसो छ कि क्या हो भन्दा।
शीतलो खुट्टा।
यहाँ चिसो आयो क्या।
अँ हेर ल हेरौँ शीतलो यार।
मरबारी रहेछ।
ला यार, भूतले छोल है।
त्यो टावरमा नि हामी कहाँ 6 बजी पुग्यो दामी हुने रहेछ
कुमार दाई, त्यो टावरमा चढ्नु कति लाग्दो रहेछ
138।
एकजनाको? त्यो चाहिँ के टावर हो?
त्यो किङडम
किङडम
नेपालको कि यहाँको?
तिमी नेपालमा छौ र?
कति 99 तलाई कति अरे नि
म त छैन।
अनि Saudi riyal,
त अनि?
KSA।
kingdom of Saudi Arab,
मैले आउँदाखेरि दर घुम्ने हो।
138 per person भनेपछि निकै महँगो रहेछ है।
तिनवटा ठाउँ हुन्छ
कति कुमार दाई? 100 तला माथि होइन?
99 एक तला मात्रै कम, हामी गएपछि एक तला भइहाल्छ नि होइन।
99।
ठ्याक्कै 100 भयो।
जानुपर्छ बिस्तारै हामी पनि।
कहाँ छ त्यो
त्यो चाहिँ ठ्याक्कै रियाद कहाँनिर छ?
सेन्टरमै?
रियादमै गइसक्यो।
ल है, चरा उडाउनु भयो उहाँले।
अङ्गुरको
यसलाई चाहिँ भन्छ यहाँको राष्ट्रिय फल होइन? कहाँ अङ्गुरको बोट हो? जेरियो लगेछ
बच्चा हुर्काएछ नि।
यहाँ। खजुरको बोट त दामी छ नि त।
जीवन भर येशूको चेला।
हामी एक फन्को घुमिसक्यौँ। यहाँ चाहिँ पानी जमेको ठाउँ रहेछ। त्यो यहाँको माहौल।
यहाँ हाँस होइन,
सेकेन्ड चरण हानिदिने होला नि।
हाँस हेर्नु।
सेकेन्ड चरण हान्नुपर्छ क्या।
मजिरा
यसलाई पनि अलि छेउमा बोलाएर चाहिँ के अरे व्यवस्था गरेर सेकुवा।
अन्डा पाउँथ्यो नि बेला बेला, पहिला त
यहाँ हाँस हेर्नु, हाँस
छोडेको
पहिला केले खाने भयो? सिलेले खाने
आज त राति नसुत्ने लाग्छ।
बिचरा मान्छे एक त त्यहाँ ल्याप्टप भित्र बसिरहने नि त। ए चारो दिन्छ कि भनेर
दाल
चारो दिन्छ भनेर होला।
दाल दाल
यसलाई थप्नु क्या,
यता दुई खुटे हाँस, उता
तर यिनीहरू कस्तो मजाले चौरिने।
यता दुई खुटे भन्दा पखेटा नभएको हाँस, यता पखेटा भएको हाँस। साथीहरू सुन्नु होला, गाउँघरको याद आउन सक्छ। भ्यागुताको आवाज, भ्यागुता कराएको, साउन भदौको याद झलझली आइरहेको अवस्था। हामीले एक फन्क मारिसकेको छौँ है। उताबाट आएर यस्तो गएर यस्तो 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 आएर यस्तो आएर यस्तो आएर ट्याक्क यहाँ आइपुग्यौँ। अब हाम्रो डेस्टिनेसन भनेको फेरि यस्तो गएर उता जाने रहेछ। खतरा ठुलो सेलरोटी पकाइसक्यौँ हामीले। ल हेर्नुहोस् त साथीहरू, साउदीको बसाइ मजा छ, रमाइलो छ, तर तातो हावा चल्छ अब 3 महिना चाहिँ
सुरु भयो।
सुरु भयो, कपाल झर्छ, नुहाउँदा पनि तताएर कितलीमा तताएको पानी जस्तै झर्छ सावरबाट। तर यो पार्क एकदम ठुलो रमाइलो पनि रहेछ क्या। साइड साइडमा पुरै खजुर रोपिदिएको रहेछ। तर फल त सकियो नि साँच्चै। अब फुल्ने बेला आउनु आँट्यो।
अहिले त गर्छ बन्धुहरू हानेर झार्छ, यत्तिकै जुमाएर जान्छ।
बन्धुहरूले त सकिहाल्छ नि, लगेर रोडमा राखेपछि बिकिहाल्छ फेरि।
लजाउँदैन हौ तिनीहरू त।
तर कस्तो रमाइलो देखिएको छ हौ यो लाइटले।
हुन्छ,
यो त हामी त असारे भन्छौँ हो,
चिप्लो हुन्छ नि।
खैरो हुन्छ यो बाहिर पाएपछि।
मिठो हुन्छ पाकेको खाएको छ दाइ, हेर्नु न यो खाएको हो क्या पाकेको।
पहेँलो पहेँलो त होइन, घिउ कलरको हुन्छ कि होइन? यो पाकेन,
त्यो अनि उ गरे
यो हरियो हो, घिउ कलरको हुन्छ कि गिलियो
यो क्या हामी चाहिँ असारे कि के भन्छ, भित्र गुलियो हुन्छ।
गुलियो चिप्लो हुन्छ क्या।
त्यही त्यही
यो असारे होइन
जङ्गलमा पाउँछ।
साउदीमा चाहिँ कुकुर यस्तो हुन्छ है।
यहाँ त खाइलाग्दो खाइलाग्दो
खाइला आम यार, यो त दाजुभाइ होला हौ, ताल हबिबी। अरबी मात्रै बुझ्छ फेरि यहाँकोले।
त्यो अघि नुन चर्को खाइदिनु छ।
हल्का मात्रै थियो चर्को।
देखाएर नराम्रो छ भने पत्ता कि किनभने यसो हेरेको त
मोडर्न के हो खासमा यो मोडर्न?
मोडर्न लेक क्या यो एरियाको नाम।
यो हामी घुमेको पार्क मोडर्न ले ला के मोडर्न
अँ यो मोडर्न एरिया भन्छ क्या हाम्रो।
Modern area. ल साथीहरू, हामी के अरे यो मोडर्न एरिया चाहिँ घुमेर खर्लप्पै खायौँ आज। 10:50देखि घुमेको कति अरे 12:10 भइसक्यो। सङ्ख्या पनि घट्यौँ हामी अहिले।
भात खानु पर्यो।
9जना आएको मान्छे 6जना, 3जना चाहिँ खर्लप्पै घट्यो यो एरियामा घुम्दाखेरि। मोडर्न ओ पर
सङ्गीता बहिनीले उताबाट पढेको मन्डोन अरे,
के हो अरे मण्डन, यहाँ आएर पढेको।
मन्डोन अरे। ओ उताबाट ढुङ्गाभित्र छिर्ने बेला नि छ कि के हो त यो
अँ सङ्गीता बहिनीले पढ्दा चाहिँ मण्डन पढ्यो अरे, तर मोडर्न रहेछ।
भिडियो गर्नुभएको इन्टरनेसनल बेजत हुन्छ फेरि उहाँको मार्ला तपाईँलाई फेरि।
त नि कहाँ मार्छ आफ्नै बहिनीहरूले। यो मण्डनमा घुमियो नि त। ल मण्डनमा घुमिसक्यो, अब लाग्यो।
Bye bye modern.
By Mandan. 12 बजेर कति मिनट गयो? 12 बजेर कति मिनट गयो?
14
12:14। 10:50मा निक्लेको मान्छेहरू, 10:50मा निक्लेको मान्छेहरू 12:15 भइसक्यो।
गार्डन घुमाउँछु भनेर साउदी
गार्डन घुम्नु गएको मान्छे
झन्डै दबाब पुग्यौँ है त्यही।
दमाम झन्डै पुग्यो। कम्तीमा पनि हामी 5 किलोमिटर हिँड्यौँ। ठिक छ त। नाइट इभिनिङ वाक पनि होइन, नाइट के यो मर्निङ वाक पनि होइन, इभिनिङ वाक पनि होइन, यो
स्क्याम हो क्या त, स्क्याम।
मिड नाइट वक भयो।
बिचको वाक।
उहाँ हो, उहाँ फसाउने हामीलाई, नेपाली दाजुभाइको फसाउने उहाँ हो।
3जनाको टोली अगाडि, 3जनाको टोली पछाडि। ठिक छ त।
गाडीमा आएको भए चाहिँ सही हुने रहेछ हौ।
गाडीमा आएको भए त यो जिउँदो मुर्गीको मासु घट्दै घट्दैन थियो नि त, बल्ल लेभलमा आयो।
त्यो त हो है।
म त
गन्ध आएको नङ पलिस जस्तो क्या होइन। नेल पलिस पनि के बनाउँछ
पर्फ्युम जस्तो उयो क्या कलर पेन्टिङ कलरहरू
यहाँनिर केमिकल हो, केमिकल हो, केमिकल। आमा साइला दाइले स्पिड उडायो त नि।
गन्ध आयो।
कम्पनी एरिया पुरै फ्याक्ट्री नै फ्याक्ट्री।
यताको पानीको यो चाहिँ के के टेक्नोलोजी के हो टेक्निकल।
टेक्निकल।
हामी आफ्नो डेस्टिनेसनमा आइसकेको अवस्था हुन्छ। आजलाई भ्लग यति नै। सबैले हेरेर साथ दिनुभयो, सबैजनालाई यो मुटुभित्रबाट नै धन्यवाद।